बोरा चेत्यो के हो?
बोराको महिनावारी हुँदैछ हौ हजुर।
नमाग मसँग। हेलो नमस्ते अनि सेवारो भन्न चाहन्छु। फेरि पनि स्वागत गर्न चाहे मेरो युट्युब च्यानलमा। सेवारो अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण मेरो इष्टमित्र बुवा आमा दाजुभाइ तथा दिदीबहिनी भाइ बहिनीहरूलाई पनि फेरि सेवारो अनलाइन टिभी मार्फत एकमुष्ट सेवारो गर्न चाहे। आज चाहिँ मसँगै म मात्रै कहाँ कम्ती र मेरो पार्टनर पनि त उही हो नि होइन। आज चाहिँ हामीहरू यो भेडेटारको साँगुरीगढी क्षेत्रतिर जाँदैछौँ है। यहाँदेखि चाहिँ म तपाईँहरूलाई छोटो भ्यू देखाउँछु है त। स्याऱ्याङ ऱ्याङ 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 गर्दै यो स्काइवे, यहाँदेखि तल धरान झर्ने बाटो, अनि ऊ तल चाहिँ धरान बजार छ हौ। यस्तो छ है। ल देख्नुभयो तपाईँहरूले आज यहाँको भ्यू। अब हामी चाहिँ यहाँदेखि उता ब्यारेक क्रस गरेपछि यहाँ हाम्रो बहिनीहरूको टिकटक पनि चलिरहेको रहेछ, तर हामी आएपछि बहिनीहरू हिँडिहाले होइन। डाँडा काँडा चहराले तिम्रै के छ हौ अनि पार्टनर,
हेलो हजुर,
बोरा बोकेर कता हिँडेको?
यहाँको हजुर पैसा बोक्न पर ब्यारेक पल्लोपट्टि पैसा छ अरे, बोक्न हिँडेको।
किन घरमा भात दिनु छोड्यो कि आजभोलि?
यो बोरा बोक्नु छोड्यो भने त खानै टुटिन्छ नि हो हजुर।
ल ठिक छ। अब हामीहरू यहाँदेखि भित्र ब्यारेक छिर्छौँ। यहाँदेखि ओहो, यहाँदेखि त धनकुटा बजार पनि पो देखिँदो रहेछ त हौ।
वा है, भोलि चाहिँ हामी धनकुटा बजार भेट्छौँ, भोलि या पर्सि चाहिँ।
कस्तो दामी है। यो ठाउँमा पो घर बनाएर बस्नुपर्छ होला त भन्दा पनि नहुने होइन। ल हाम्रो साथीले सुरु गरिहाल्यो है। ल के छ हौ अनि साथी,
ए सर, यहाँ त यस्तो मालहरू रहेछ कि, हेर्नु न,
यो काम गर्दा एकदमै जाँगर आउँछ कि अल्छी लाग्छ हौ?
एकदम जाँगर लागेर आनन्द छ हौ। हेर्नु न, पुरा क्या पैसै पैसा पैसै पैसै यार।
हो र? अनि यो तपाईँको घरको मान्छेहरूले अनि इष्टमित्रहरूले अनि ससुराली खालले देख्यो भने के भन्छ होला, के भन्नुहुन्छ?
होइन, अब मान्छेलाई अब पैसा सुत्दाखेरि पनि चाहिन्छ, कुट्दाखेरि पनि चाहिन्छ, चोर्न बाहेक अरू चाहिँ अरू कुनै पनि विकल्प खोजेर पैसा कमाउनु पर्ने हुन्छ।
हजुर हजुर हजुर।
त्यसले गर्दा हामी चाहिँ आज यतातिर यहाँदेखि हाम फालेर मरिदिउँ कि क्या हो पनि हुन्छ कहिले काहीँ पैसा एक रुपियाँ साथमा नहुँदाखेरि।
ल ल ठिक छ।
आमामामा, ल हेर्नु त, वाउ, हाम्रो धरान त ऊ पर बिपी क्याम्प तल देखिरहेछ, हाम्रो गाउँ चाहिँ उता।
कस्तो दामी देख्यो है धरान बजार उस्तै। हजुर बिपी क्याम्प। हजुर यो गहिरोतिर पर्छ। इटरी बजार पनि पो साह्रै ठुलो रहेछ त होइन।
इटरी त
इटरी उता बेलबारी पनि पो देखिँदो रहेछ नि त यहाँदेखि त।
हजुर हजुर।
यहाँदेखि चाहिँ कोशी पनि पो देखिन्छ है।
त्यो पो पर कसरी
कोशी मजाले देखिँदो रहेछ। ल लागौँ साथी।
ल।
ल यो ठाउँमा चाहिँ धेरै जसो चाहिँ पर्यटकीय स्थल भएकोले गर्दा पर्यटकहरू प्राय धेरै छिर्ने गरेको छ होइन।
ढिमदल।
हामी पनि त्यतै जाँदैछौँ। ल है, यो चाहिँ राजा रानीको डाँडा, यो थुम्की हुँदै जाने हो है त। मैले अघि भिडियो गर्दा गर्दै अलिकति भिडियोलाई क्लोज गर्नुपर्ने अवस्था भएर मैले क्लोज गरेँ। ल हेर्नुहोस्, तल गाडी तिरिरिरिरी कुद्दैछ, देखिँदैन के हो? देखिन्छ। घाँसको घाँस के हो के हो नि। ल है, यो ठाउँतिर आउनुपर्छ है घुम्नुलाई, तर जोडी जोडी मात्र सुहाउँछ यहाँ आउनुलाई। टिकटक बनाउने, फोटो खिच्ने अनि रमाइलो गर्नुलाई। हामी जाँदैछौँ, हामी जाँदैछौँ। हाम्रो साथीले यार बोतल कट्याएको कट्याएकै छ।
हेलो सम्धि, आउनु हौ छिटो, माल छ? कस्तो दामी है बादल। ल है, माल यसरी हाम्रो घुम्नेहरूले लगाइदिएको हुन्छ होइन, पौडी खेलिरहेको हुन्छ, पानी पनि हुँदो रहेछ। हामी चाहिँ यसरी निकाल्ने हो। के गर्नु, म त फ्याङ्चे भइहालेँ यार दाइ।
हाम्रो बोतलको महिनावारी भइरहेछ यहाँ।
त्यो बोरा चेत्यो के हो?
बोराको महिनावारी हुँदैछ हौ हजुर।
नमाग मसँग सहारा नमाग। धनकुटा बजार देख्नुभयो यहाँहरूले। भुइँमा छु आकाशका जुन तारा नमाग। यो उता साँगुरी गढी हुँदै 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 तल विष्णु पादुका ठोक्किने हो क्या। ल है।
यतापट्टिबाट चाहिँ कता? यो यता पाहाड जाने नि, यता पाहाड जाने होइन?
हजुर। ल है, घाम लागेको छ है अब चाहिँ। आज चाहिँ जे होस् भेडेटारमा पानी पनि परेन, हुस्सु पनि खासै त्यति धेरै लागेन, मौसम एकदमै राम्रो छ। त्यही भएर हामीले पनि काम गर्नु धेरै पायौँ। त्यही पनि हामीहरू मनमा अझ असन्तुष्ट छौँ, कहिले प्याकिङ गर्ने, कसले सामान ल्याइदिने भनेर धेरै नै असन्तुष्ट छौँ। प्याकिङ चाहिँ भोलि गरौँ भनेर हामीले योजना चाहिँ गरेको छौँ। अब के हुन्छ हेर्दै जाउँ ल गाइजहरू। हो सेतो बाँदर के छ हौ, सेतो बाँदर कत्रो कत्रो रहेछ है बाँदरहरू।
ढेँडो बाँदर होइन, ढेँडो यो ढेँडो।
हो यस्तो छ पहाडहरू। अनि कता हिँड्नुभयो अहिले?
हो सर, म त तल पिकनिक स्पोट छ अरे यहाँ तल, अनि यसो बोतलको जुगाड गर्न हिँडेको हो हजुर।
अनि यो बोतलको जुगाड गरेर घर चल्छ त?
खै हो सर, चल्नु त चल्दैन, तर यसो हल्का खाने मेसो चाहिँ हुन्छ हजुर।
हो र,
हजुर, यसो खाने मेसो चाहिँ हुन्छ, त्यही भएर यसो आज चाहिँ भेटारको चिसो हावा खाँदै, यता खाना पनि महँगो रहेछ होइन, खाना खाएको छैन तर 2000 दुईजनाले 1000 सिधि सकाइसकियो, तर पेट चाहिँ आएको छैन, आज पनि भोक लागिरहेछ होइन।
हो र।
त्यस्तो छ।
ल आउनुहोस् ल, आज यो साँगुरी गढीको पिकनिक स्थलमा के कस्तो छ त म तपाईँहरूलाई देखाउन चाहन्छु र यो मेरो साथीलाई पनि भिजिट गराउँदैछु है त। ल गाइजहरू, ल आउनुहोस्। तपाईँ बोतलकै लागि आउनुभएको अरे?
हजुर,
ल welcome छ तपाईँलाई बोतल खानीको डङ्गुर।
हाम्रो बोतल खानेमा welcome छ तपाईँलाई होइन।
तर मलाई त अब त सिसासँग बहुत डर लाग्न थाल्यो यार। के गर्ने तपाईँहरूलाई?
यसलाई खै यहाँ त लागेन सर मलाई त। आउँछ र?
ल्याउनु पर्यो नि,
हजुर,
ल्याउनु पर्यो नि।
त्यति भाडामा आउँदैन होला, त्यति भाडामा आउँदैन हौ।
हँ? अब दुःख नगरी त कहाँ हुन्छ त?
होइन, त्यति भाडामा आउँदैन होला भनेको।
भनौँला न, कतिसम्म माग्दो रहेछ हेरौँला न, होइन? छ नि होइन माल अलिअलि?
माल यहाँ माल छ नि, यहाँ माल कम्ती रहेछ माल।
अँ। ल सुरु गरी है बोतल टिप्नु।